धेरैजसो किसानहरू यो लेयर्स कुखुरा गर्दा चाहिँ फ्लप खाएको इतिहासहरू पनि छ हैन?
हजुर।
के भइछ सर यो फ्लप खानुको मेन मतलब कारण? हजुरले त अब यो फिल्डमा भिजिसक्नु भएको छ, के होला त यसको बारेमा नि केही भनिदिनुहोस् न हामीलाई।
यसमा तपाईँको के गर्नुपर्छ भने अन्डा आफ्नो उत्पादन आफै लगेर मार्केटमा सेल गर्न सक्नु हो भने बिचौलियाले खाने पैसा तपाईँको हातमै आउँछ। त्यहाँ आफै मार्केटिङ गर्नुभयो भने राम्रो तपाईँ मार्केट पनि जमिया हुन्छ भने एकतर्फ तपाईँलाई त्यो फाइदा हुन्छ भने अर्कोतर्फ तपाईँले आफ्नो मार्केटिङ बनिसकेको हुन्छ, त्यसमा प्लस फाइदा हुन्छ सर।
सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले लेयर्स कुखुरा फर्ममा चाहिँ लिएर आएको छु। धेरैजनाले जिज्ञासा गर्नुभएको थियो डिटेलमा एउटा भिडियो बनाइदिनुहोस् भनेर, र यो फर्म बागलुङ कालिका एकीकृत कृषि फर्ममा चाहिँ लिएर आएको छु। यहाँ विशेष गरी लेयर्स कुखुराहरू 2500 3000 लेयर्स कुखुराहरू पालिएको छ र विशेष गरी यो भिडियोमा फर्म बनाउँदाखेरि कस्तो खाले फर्म बनाउने र विशेष गरी यो लेयर्स कुखुरा फर्म धेरैजना किसानहरू चाहिँ डुब्नु भएको छ। डुब्नुको कारण चाहिँ के हो, के कारणले गर्दाखेरि यो फर्ममा चाहिँ किसानहरूले सफलता पाउन सक्नुभएको छैन भनेर यो कुराहरू पनि मैले गरेको छु। र त्यसै गरी हजुरहरू डाइरेक्ट किसानसँग कुरा गर्न चाहनुहुन्छ भने जुन पछाडिपट्टि दिएको बोर्डमा दिएको नम्बर त्यहाँ पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किसानसँग कुरा गर्न सक्नुहुन्छ, परामर्श दिन सक्नुहुन्छ। र त्यसै गरी अब चाहिँ हामी त्यतातिर जान्छौँ र त्यता जानुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी अब विभिन्न सामाजिक सञ्जालहरूमा पनि फलो गर्न सक्नुहुन्छ। अब चाहिँ हामी लेयर्स कुखुराको बारेमा धेरै कुराहरू गर्नेछौँ है त। र सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
हजुर नमस्कार, मेरो नाम नारायण पौडेल।
नारायण पौडेल भनेर जे होस् यो मैनैया एरियामा चाहिँ हजुरलाई चाहिँ चिन्ने गर्छन् होइन?
हजुर सर।
अनि त्यसै गरी हजुरको फार्मको लोकेसन एक्ज्याक्ट तपाईँको फार्म कहाँ उपस्थित छ, यानि कि कहाँनिर तपाईँहरूले इस्टाब्लिस गर्नुभएको छ, यो फार्मको लोकेसन पनि हामीलाई चाहिँ भनिदिनुहोस् त।
हजुर, हाम्रो यो फर्म मनारपुरमा पर्छ सर।
मनारापुर,
हजुर, खर्साटिकादेखि 2 किलोमिटर भने बुटोलदेखि 9 किलोमिटर पर्छ।
जे होस् यो रूपन्देही नै हो नि होइन?
हजुर सर।
रूपन्देही।
हजुर।
र त्यसै गरी कहिलेबाट सुरु गर्नुभयो तपाईँले यो कुखुरा पाल्नलाई, यसको बारेमा पनि पुरै डिटेल इन्फर्मेसन दिनु न। कसरी सुरु गर्नुभयो, मेन कारण के हो, यति धेरै कुखुराहरू हजुरले पाल्नु भएको छ, कसरी सुरु गर्नुभयो यो फार्म, यसको बारेमा भनिदिनुहोस् त हामीलाई।
हजुर सर, पहिला वैदेशिक सिलसिलामा म कुवेत गएँ, फेरि साउदी गएँ, त्यसपछि भएन, सोचे जस्तो भएन र फेरि आफ्नै देशमा केही गर्नुपर्छ भनेर यो कुखुरा पालन सुरु गरियो।
हजुर, लगभग कति वर्ष जति बाहिर वैदेशिक रोजगारमा बस्नुभयो?
म 8 वर्ष बसेँ सर।
8 वर्ष बाहिर बस्नुभयो है।
हजुर।
कति वर्षको उमेरमा जानुभएको थियो बाहिर विदेश?
म 18 वर्षमा गएको।
18 वर्षमा जानुभयो।
हजुर।
करिब करिब 25-26 वर्षको भइसकेपछि चाहिँ अब स्वदेशमै केही गर्नुपर्छ भनेर अनि यो कुखुरा फार्म चाहिँ खोल्ने सोच बनाउनु भयो।
हजुर सर।
अनि जस्तो खोर चाहिँ एकदम ठुलो देख्छौँ हामी, यो खोर तपाईँहरूले बनाउँदाखेरि कति बाई कतिको खोर बनाउनु भयो, यसको बारेमा नि केही जानकारी दिनुहोस् न हामीलाई।
हजुर। हजुर, यो फर्म चाहिँ 300 मिटर लामो छ भने 27 चौडाइ छ।
300 मिटर लम्बाइ र 27 मिटर चाहिँ चौडाइ।
हजुर। हजुर सर।
जस्तो यो खोर तपाईँहरूले बनाउँदै गर्दाखेरि लगभग कति जति लगानी लाग्दो रहेछ? यतिको खोर बनाउँदा एकदम लामै छ, एकदमै खर्च गरे जस्तो देखिन्छ। कति जति लगानी लगाउनु भयो यत्रो खोर बनाउँदाखेरि?
यो 45 र 50 को बिचमा छ सर संरचना।
45 लाख र 50 लाखको बिचमा।
हजुर।
र कस्तो तपाईँहरूले जस्तो खोर बनाउँदाखेरि डाइरेक्ट यति लाख लाग्छ भनेर सुरु गर्नु भएको थियो कि मतलब अलिकति कम एमाउन्ट तपाईँहरूले सोच्नु भएको थियो, के हो यसको बारेमा नि केही कुरा गरिदिनुहोस् त।
हामी सर यो 30 लाखमा हुन्छ कि भनेर हामी स्टार्ट गर्दै थियौँ, त्यसैमा थप्दा थप्दा तपाईँ चार्ज चाहिँ धेरै ठुलो भयो।
यो सुरुमा चाहिँ कम लगानीबाटै सुरु गर्छु भनेर संरचना चाहिँ अलिक कम पैसामै हजुरहरूले सुरु गर्न खोज्नु भएको थियो, तर बनाउँदै जाँदाखेरि चाहिँ अलिकति बढी लाग्यो।
हजुर।
विशेष गरी तपाईँहरूले यो कुखुरा पाल्दाखेरि मेन यो जातको कुखुरालाई चाहिँ कस्तो जातको कुखुरा भन्दो रहेछ, के भन्दो रहेछ, सबै जानकारी दिनुहोस् न हामीलाई।
यो कुखुरा तपाईँलाई लेस कुखुरा भनिन्छ।
हजुर,
हजुर, यसरी अन्डा उत्पादन गरेर मार्केटमा अन्डा बेच्ने काम हो।
जस अन्डाकै लागि भनेर पालिने कुखुरा चाहिँ हो यो।
हजुर सर।
अनि जस्तो जुन सुरुवातमा तपाईँहरूले जस्तो यत्रो ठुलो फार्म बनाउनु भयो, फार्म बनाइसकेपछि सुरुमा कति हजारवटा चल्लाबाट चाहिँ सुरु गर्नुभएको थियो?
हामीले यो स्टार्टिङमा 3000बाट सुरु गरेका हौँ सर।
3000 चल्लाबाट सुरु गर्नुभयो।
हजुर।
अनि जस्तो चल्ला राख्दै जाँदाखेरि त्यो चल्लाहरूको चाहिँ कतिको त्यो डेथ रेट, यानि कि उनीहरूको कतिको त्यो मृत्यु हुँदो रहेछ, के रहेछ, यसको बारेमा नि केही कुरा खुलाइदिनुहोस् न।
हजुर, यो जब हामीले ल्याइन्छ फर्स्टमा एक दिनका चल्ला, हजुर त्यो हामी 10-15 दिन हामी त्यसलाई बहुत केयर गर्नुपर्छ, नत्र एकमाथि एक खप्टिन्छ चल्लाहरू।
हजुर हजुर, चल्लाहरू एकमाथि एक खप्टिन्छ है।
हजुर, अनि हामीले चल्ला राख्नु पर्दाखेरि तपाईँ गर्मी मौसममा हामी टार्गेट गरेर राख्यौँ भने सबै चल्ला सकुशल बचाउन सकिन्छ भने जाडोमा मृत्युदर धेरै हुन्छ, चिसो हुन्छ, त्यस कारणले मृत्युदर धेरै हुन्छ।
यसको मतलब कोही किसानहरूले लेयर्स कुखुरा पाल्न खोज्नु भएको छ भने तपाईँले जाडो मौसममा भन्दा गर्मी मौसममा सुरु गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर सर,
जस्तो तपाईँहरूले 3000 कुखुरा राख्दै गर्दाखेरि लगभग कतिवटा जति मरेको थियो, केही याद छ तपाईँहरूलाई?
200-250 होला चल्ला बिते।
जे होस्, भन्न खोजेको कोही किसानले 1000 कुखुरा मतलब पाल्ने सोच गराउनु भएको छ भने उहाँले 1100 1150 कुखुरा चाहिँ राख्दा हुन्छ।
हजुर सर,
जे होस् 100-150 चाहिँ तलमाथि हुनसक्छ भन्ने कुरा।
हजुर,
र त्यसै गरी जस्तो अर्को एउटा कुरा मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो बच्चा राखिसकेपछि तिनीहरूलाई मेन कस्तो कस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ, यसको बारेमा केही भनिदिनुहोस् न।
बच्चा राखेपछि तिनीहरू बस्ने ठाउँ ओभानो चाहियो। सुरुमा पत्रिका माथि बच्चा राख्नुपर्छ भने एक दिन क्रस भएपछि पत्रिका निकालेर भुसमाथि राख्नुपर्छ। त्यहाँको टाइम टाइममा सुरुमा बच्चालाई एकदम केयर गर्नुपर्छ, जस्तै आफ्नो बच्चा हुन्छ त्यस्तै गरेर यिनलाई पनि केयर गर्नुपर्छ। गर्दा गर्दा जाँदा पानी भाँडा त सुरुमा सफा गरेर खुवाउनुपर्छ। अझ ठुला भएपछि अटोमेटिक पानी खान्छन्, त्यो टेन्सन हुँदैन। बच्चामा चाहिँ डेली साफ गरेर पानीको भाँडा युज राम्रोसँग साफ सुपाहरू साफ गर्नु पर्यो, त्यसमा धेरै समस्या हुन्छ सर।
अनि जस्तो पानीमा जस्तो केही केमिकलहरू मिसाउनुहुन्छ कि मिसाउनुहुन्न, डाइरेक्ट त्यत्तिकै दिने हो कि उमालेर दिनुपर्छ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई।
पानी उमाल्नु पर्दैन, चिसै पानी गर्मी टाइमको मौसमले टार्गेट राखेर गर्मी महिना चल्ला राख्यो भने चिसै पानी खाँदा उनीलाई राम्रो हुन्छ। जाडो मौसममा फेरि गाह्रो हुन्छ चल्ला बचाउन, तपाईँको खर्च चाहिँ धेरै आउँछ।
ए, यसको मतलब पानीमा त्यस्तो अरू कुनै त्यस्तो कुराहरू चाहिँ राख्नु पर्दैन होइन?
पर्दैन सर।
र त्यसै गरी अब हामी चाहिँ एकचोटि दानाको बारेमा कुरा गर्छौँ। जस्तो दानाहरू तपाईँहरूले कस्तो खाले दानाहरू दिनुहुन्छ, जस्तो भर्खरैको बच्चाहरूलाई कति दिनसम्म कति नम्बरको दाना दिनुहुन्छ, त्यसपछि बिचकोलाई कति नम्बरको दाना दिनुहुन्छ भनेर सबै डिटेल इन्फर्मेसन दिनु न यो दानाको बारेमा।
हामीले सुरुमा यसलाई बच्चा हुँदाखेरि तपाईँ जिरोको दाना युज गरिन्छ भने तपाईँ त्यसपछि 3 महिना क्रस भएपछि त्यो L1 L2 सुरु हुन्छ भने फेरि अन्डा पार्न सुरु गरेपछि तपाईँ हामी L3 दाना युज गर्छौँ यो कुखुरा।
जस्तो यो दानाको L1, L2, L3, L2 भन्नुभयो अथवा 0 भन्नुभयो, यो दानामा चाहिँ के छ र यस्तो फरक फरक दानाहरू किसानहरूले खुवाउनु पर्ने?
हजुर, तपाईँको बच्चामा सानो हुन्छ, ऊ L2 L3 दाना खुवायो भने खान सक्दैन, त्यही भएर हामीले जिरो दाना युज गर्छौँ। गर्दै गर्दै जाँदाखेरि यिनी बढ्दै जान्छन्, दाना क्वालिटी बढ्दै बढ्दै गएर लास्टमा अन्डा उत्पादन हुँदाखेरि हामी L3 यसमा खुवाउनु पर्छ सर।
अनि जस्तो त्यसै गरी अब अर्को एउटा कुरा मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो तपाईँहरूले पक्कै पनि जुकाको दबाई त खुवाउनुहुन्छ कुखुरालाई, तब कति कति महिनामा चाहिँ जुकाको दबाईहरू खुवाउनुहुन्छ?
हजुर, हामीले 45 दिनमा जुका दबाई खुवाउँछौँ भने हामी 30 दिनमा फेरि क्याल्सियमहरू त अन्डाहरू नखुवायो भने कच्चो आउने, फुट्ने, त्यो समस्या आउँदा हामी फेरि क्याल्सियम पनि 30 दिनमा क्याल्सियम पनि युज गर्छौँ सर।
यसको मतलब जस्तो तपाईँहरूले जुकाको दबाई दिँदाखेरि डाइरेक्ट एउटा एउटालाई समातेर त्यसरी खुवाउने हो कि छुट्टा छुट्टै तिनीहरूलाई चाहिँ पानीमा हालेर दिने हो कि के हो, के कुरामा ध्यान दिनुपर्छ जुकाको दबाई खुवाउँदाखेरि, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न।
हामी जुकाको दबाई हामी डाइरेक्ट टङ्कीमा हालेर पानी सप्लाई गरेर खान्छ भने क्याल्सियमको दबाई चाहिँ हामी भाँडा भाँडामा युज गरेर राख्छौँ, भाँडा साफ गरेर।
भाँडा साफ गरेर क्याल्सियम चाहिँ एक एक महिनामा चाहिँ छुट्टै दिनुहुन्छ होइन?
हजुर
अनि जस्तो यो भन्ने गरिन्छ नि, यो कुखुराहरूलाई चाहिँ पहिला सुरु लगभग 2-3 घन्टासम्म हामीले पानी नदिइसकेपछि अनि बल्ल हामीले जुकाको दबाई दिन्छ भन्ने त्यो कुरा पनि मैले सुनेको थिएँ, के हो यसको बारेमा भनिदिनुहोस् त।
हजुर सर, त्यो त सही कुरो हो। 2-3 घन्टा कुखुरालाई पानी नदिइकन चेकवाल माथि बन्द गरेर पानी भाँडा साफ गरेर एकदम राखेर 2-3 घन्टा बसी उनीहरू प्यास लागेका हुन्छन्, त्यो टाइममा राख्यो भने 1 घन्टा पुरै पानी सुहा पार्छन् सर।
यसको मतलब जुकाको दबाई सबैले खान्छन् होइन?
हजुर सर।
त्यसै गरी जस्तो भिटामिन, यो कुखुरामा लेयर्स पालनमा चाहिँ भिटामिनको एकदम ठुलो रोल, प्रोटिनको एकदम ठुलो रोल भनेर भन्ने गर्छ।
हजुर सर,
कस्तो कस्तो भिटामिनहरू तपाईँहरूले खुवाउनुहुन्छ, के खुवाउनुहुन्छ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न।
हामीले यसमा चाहिँ त्यो क्याल्सियमहरू युज गर्छौँ, अन्डा कच्चो नआओस् भनेर, अरू हामीले युज गर्दैनौँ सर।
हजुर, यो क्याल्सियम चाहिँ अत्याधिक रूपमा चाहिँ यो कुखुराहरूलाई प्रयोग चाहिँ गर्नुपर्छ।
हजुर सर।
अनि विशेष गरी हजुरहरूले जस्तो यो कुखुरा पाल्दै गर्दाखेरि कस्ता कस्ता समस्याहरू आउँदो रहेछन् र त्यो समस्या आउनभन्दा अगाडि हामीले कस्ता कस्ता खोपहरू लगाउँदा रहेछौँ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई।
हजुर, यसमा चाहिँ एकदम केयर चाहिँ बच्चामा गर्नुपर्छ भने जब तपाईँ यो अन्डा पार्न सुरु हुन्छ त्यो टाइममा चाहिँ लाइन गए पनि तपाईँ कुखुरा चापिने हुन्छ भनेको अन्डा पार्दा तपाईँको भारी वेटवाला कुखुरा हुन्छ, त्यो टाइममा हामीले तर्साउनु हुँदैन यसलाई। तपाईँको बाहिरको आवाज गडाङ आयो भने यसमा चाहिँ एकदम प्रब्लम आउँछ सर।
जस्तो कस्तो कस्तो खाले प्रब्लमहरू आउँदो रहेछ, जस्तो आवाजहरू आउँदाखेरि,
आवाजहरू आउँदाखेरि तर्सिने, एक अर्कामा भाग्ने, तपाईँहरूलाई एकान्त ठाउँमा राख्दा उपयुक्त हुन्छ।
अनि जस्तो यो भन्ने गरिन्छ नि लेयर्स कुखुरामा सबैभन्दा बढी प्रब्लम भनेको अन्डा फुटेर त्यसपछि चाहिँ के के हुन्छ भन्ने मैले सुनेको थिएँ, के है सर यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ तपाईँले सही भन्नु, यसमा जुकाको र तपाईँ क्याल्सियम तपाईँ टाइममा नखिलाए यसमा कच्चा अन्डा आउने, फुट्ने समस्याहरू अनि किसानहरू घाटामा जाने त्यो समस्या धेरै आउँछ सर। अझै अर्को समस्या चाहिँ तपाईँ यो तर्सदाखेरि कुखुराको पेटमा अन्डा फुट्दा तपाईँ फुटेर इन्फेक्सन भएर मृत्यु हुने दर बढी हुन्छ सर।
जे होस् मतलब कुखुराहरू एक आपसमा भाग्दाखेरि अथवा यताउति त्यो तर्सिँदाखेरि उनीहरूको चाहिँ भित्रैपट्टि अन्डा फुटेर चाहिँ त्यस्तो खाले समस्याहरू पनि यिनमा देखिन्छ होइन?
हजुर सर।
अनि त्यसै गरी जस्तो यो कुखुराको विशेष गरी ठुँड काटेको पाइन्छ, यो ठुँड चाहिँ किन काटिँदो रहेछ र कति महिनामा काटिँदो रहेछ भनेर यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई।
हजुर, 3 महिना कटेपछि यस बिचमा यसको ठोडसोड काटिन्छ।
अनिवार्य रूपमा काट्नु पर्यो होइन?
हजुर, होइन यिनीहरू ठुमाठुम गरेर अन्डा पनि फुटाल्छ र अर्को कुरा एक आपसमा यिनीहरू ठुमाठुम गरेर मृत्यु हुने सम्भावना धेरै देखिन्छ।
जे होस् यिनीहरूको मेन कुरा यो ठुँड काट्नुको मेन कुरा भनेको एक आपसमा चाहिँ नठुङ्गोस् र त्यसै गरी उनीहरूले पारेको अन्डा पनि नफोडोस् भनेर चाहिँ मेन किसानहरूले यो 3 महिनाभन्दा अगाडि चाहिँ अनिवार्य रूपमा ठुँड काट्नु पर्यो होइन?
हजुर हजुर सर,
जस्तो ठुँड काट्दा सामान्य किसान आफैले काट्न सक्नुहुन्छ कि प्राविधिकहरूलाई बोलाउनु पर्ने हुन्छ कि के छ, यसको बारेमा नि केही भनिदिनुहोस् न।
हामी प्राविधिक अनुसार बोलाएर ठोड काटिन्छ, यो लाइन मार्फत काटिन्छ यो ठोड।
लाइन मार्फत उहाँहरू प्राविधिकहरू आएर अनि उहाँहरूले चाहिँ काटिदिनुहुन्छ होइन?
हजुर सर,
जस्तो यो कुखुराको कुरा गर्नुपर्दा लगभग कति महिनामा चाहिँ यिनीहरूले अन्डा दिन योग्य हुन्छ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् त।
यिनी 4 महिनादेखि अन्डा देखाउन सुरु गर्छ सर।
4 महिनादेखि है?
हजुर,
जस्तो यिनीहरूको चाहिँ कुनैको अन्डा ठुलो हुने, कुनैको सानो हुने, अनि यी समस्याहरू चाहिँ व्यापक रूपमा किसानहरूले पाउनु भएको छ, के हो यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न।
जो बच्चा टाइममा हुन्छ उसमा क्याबिन बनाएर साइडमा जसले धेरै खा कच्चो दुब्लो कुखुरा छ उसलाई पार्टिसन गरेर राख्यो भने यो समस्याबाट मुक्त हुन सकिन्छ।
जस दुब्लो दुब्लो कुखुराहरूलाई, कम खाएका कुखुराहरूलाई किसानहरूले छुट्टै पार्टेसन गरेर राख्नु पर्यो।
हजुर, यस पार्टिसन 3 पार्टिसन गरेर चल्ला राखियो भने किसान सक्सेस हुन सक्छ। एकै ठाउँमा राख्नुभयो भने तपाईँ खाएको नि हुन्छ, नखाएको नि त मिस गर्दाखेरि तपाईँ लास्टमा पर्सेन्ट नझर्दा किसानहरू घाटामा जाने सम्भावना बढी हुन्छ।
जे होस् यहाँ हजुरले भन्न खोजेको कुरा के भन्दा अलिकति मोटा घाटा कुखुराहरूलाई एउटा पार्टेसनमा, मिडियम खाले कुखुरालाई एउटा पार्टेसनमा र दुब्ला खाले कुखुरालाई अर्को पार्टेसनमा गराएर 3 पार्टेसनमा गरेर कुखुराहरू राखेर 3टा भेराइटीको जुन कुखुरालाई चाहिँ अन्डा एकै नास ल्याउन सकिन्छ भन्न खोज्नुभयो होइन?
हजुर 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 सर, हो।
मेन कुरा दानाकै भूमिका हो त सर यो ठुलो अन्डा र सानो पार्नुमा?
हजुर सर, मेन दानाको कुखुरा त चाहने या आहार नपाएर त्यस्तो सम्भावना हुन्छ सर।
अच्छा, र त्यसै गरी कति वर्षसम्म चाहिँ दिँदो रहेछ सर यसले अन्डा र कति महिनादेखि दिन थाल्दो रहेछ यो पनि भनिदिनुहोस् न।
राखेको तपाईँ 4 महिना अन्डा देखाउन सुरु गर्छ भने तपाईँले 18 महिनासम्म यसले अन्डा कन्टिन्यू दिइरहन्छ।
18 महिनासम्म अन्डा कन्टिन्यू दिन्छ है?
हजुर,
अनि जस्तो अब कुखुराले चाहिँ जुन अन्डा दिएर सकिसकेपछि अनि लास्टमा यसको एक्जिट यानि कि यसलाई चाहिँ हामीले के गर्छौँ यसको बारेमा नि भनिदिनुहोस् न।
अन्डा निक्लिसकेपछि यो कुखुरा चाहिँ मार्केटमा के रेट छ त्यो अनुसार यिनी कुखुराहरू सेल गरिन्छ।
लगभग अहिले हजुरले चाहिँ कुन रेटमा गर्नुभएको छ भनिदिन मिल्छ हामीलाई?
यो हाम्रो फर्ममा त छैन, बाहिर अरू फर्महरू 300 रुपियाँ जोडा, 300 रुपियाँ पिस प्रति पिस सेल गर्नुभयो, तर हाम्रो फर्ममा छैन अहिले।
जे होस् 300 रुपियाँमा चाहिँ किसानहरूले लास्टमा चाहिँ बेच्न सक्नुहुन्छ अथवा होलसेलमा दिँदा चाहिँ केही रकम चाहिँ घट्न सक्छ होइन?
हजुर हजुर सर। हजुर,
अनि त्यसै गरी जस्तो अर्को एउटा कुरा जोड्न चाहेँ मैले, जस्तो यति ठुलो खोर छ, खोरमा चाहिँ सरसफाइका कुराहरूमा चाहिँ कतिको ध्यान दिनुहुन्छ, कसरी सरसफाइको कुराहरूमा व्यवस्था मिलाउनु भएको छ यसको बारेमा नि केही भनिदिनुहोस् न।
पानी भाँडा हामीले डेली साफ गर्छौँ। पानी भाँडा तपाईँको एक टाइम कन्टिन्यू साफ गर्ने हो।
हजुर।
प्लस त्यो दाना भाँडा चाहिँ हप्ता एकचोटि हामीले पुरै भाँडा साफ गर्छौँ, हप्ता एकचोटि। बाहिर सरसफाइहरू त भइरहन्छ त्यो सर।
अनि जस्तो यो ग्वाले भन्छ नि जुन यसको त्यो भुसावाला फोहोरो चाहिँ हजुरहरूले कति कति महिनामा चाहिँ चेन्ज गर्नुहुन्छ?
हामी यो चेन्ज गर्दैनौँ सर, यसमा हामी महिना एकचोटि हामी यसलाई साफ गर्छौँ, फेरि त्यसमाथि भुस थप्दै थप्दै जान्छौँ र हामी त साल भयो भने यो मल हामीले सेल गर्छौँ सर।
ए मल पनि सेल गर्नुहुन्छ होइन?
हजुर सर,
कसरी जाँदो रहेछ यो मल, के छ, केही कुराहरू भन्न मिल्छ सर?
250 रुपियाँ बोरा हामीले सेल गरेको यो अन्त तपाईँको 6-7 महिना पहिले सेल गरेका हौँ। लगभग 1 लाखको मल सेल गऱ्यौँ हामीले।
ए जस यो चाहिँ नदेखिने पैसा हो होइन?
हजुर, यो लास्टमा तपाईँले नदेखिकन आउने पैसा हो।
त्यसै गरी जस्तो धेरै जसो किसानहरू यो लेयर्स कुखुरा गर्दा चाहिँ फ्लप खाएको इतिहासहरू पनि छ होइन?
हजुर,
के होइछ सर यो फ्लप खानुको मेन मतलब कारण? हजुरले त अब यो फिल्डमा भिजिसक्नु भएको छ, के होला त यसको बारेमा नि केही भनिदिनुहोस् न हामीलाई।
यसमा तपाईँको के गर्नुपर्छ भने अन्डा आफ्नो उत्पादन आफै लगेर मार्केटमा सेल गर्न सक्नु हो भने तपाईँको बिचौलियाले खाने पैसा तपाईँको हातमै आउँछ। तपाईँको त्यहाँ आफै मार्केटिङ गर्नुभयो भने राम्रो तपाईँको मार्केट पनि जम्या हुन्छ भने एकतर्फ तपाईँलाई त्यो फाइदा हुन्छ भने अर्कोतर्फ तपाईँले आफ्नो मार्केट पनि बनिसकेको हुन्छ, त्यसमा प्लस फाइदा हुन्छ सर।
अनि जस्तो दानाको भूमिका रहन्छ कि रहँदैन सर यो कुखुरा पालनमा फाइदा हुनु र घाटा हुनुमा, यसको कुरा नि केही जोडिदिनुहोस् न हामीलाई।
हजुर, दानामा यसमा उपयुक्त दाना खुवाउनु पऱ्यो, क्वालिटीको दाना खुवाउनु पऱ्यो। राम्रो दाना खुवायो भने राम्रो हुन्छ।
जे होस् जस्तो कम्पनीबाटै दाना ल्याउँदा किसानहरूलाई फाइदा हुन्छ कि डिलरहरूबाट दानाहरू ल्याउँदा फाइदा हुन्छ, के छ यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई।
डाइरेक्ट फाइदा कम्पनीदेखि हुन्छ भने डिलरमा गयो भने उनीहरूले थोरै चार्ज हामीले धेरै दिनुपर्छ, तर कम्पनीमा जाँदाखेरि तपाईँको क्यास कारोबार गर्नुपर्छ, त्यही किसानहरू डिलरतिर जाने हुन्छन्, त्यस्तो समस्या आउँछ सर।
हजुर। ए जे होस् अब पैसा अलिकति छ, तपाईँहरूले पैसा मतलब रोटेसन मिलाउन सक्नुहुन्छ भने कम्पनीबाटै दाना ल्याएर चाहिँ खुवाउनुहोस् भन्नुहुन्छ होइन?
हजुर सर।
र त्यसै गरी जस्तो ल तपाईँलाई त थाहा छ यो पेसामा चाहिँ धेरै किसानहरू फ्लप भइराख्नु भएको छ।
हजुर,
यो पेसामा चाहिँ किसानहरू फ्लप हुनुहुन्छ भन्ने थाहा हुँदा हुँदै पनि तपाईँले यो फ्लप हुनबाट गरिराख्नु भएको छ, यसबाट बच्नको लागि नढाँटिकन सबै कुरा भनिदिनुहोस् त हजुरको वर्किङ स्ट्राटेजी।
आफ्नो उत्पादन आफै मार्केटमा लगेर तपाईँ सेयर गर्नुभयो भने तपाईँको फाइदा चाहिँ तपाईँलाई आउँछ भने एक अर्को कुरा तपाईँको मार्केटमा तपाईँको राम्रो पनि हुन्छ, मान्छेले चिने बुझेका हुन्छन्, साइडमा मार्केटिङ सजिलो हुन्छ।
यसको मतलब यसबाट उत्पादन भएका अन्डाहरू चाहिँ तपाईँ आफै बेच्नुहुन्छ, यही नै हो तपाईँको यसबाट चाहिँ घाटा नहुने चाहिँ एउटा पक्ष भनेको यही नै हो।
हजुर हजुर, तपाईँको मार्केटमा आफै बेच्यो भने त्यति घाटा हुँदैन।
अनि जस्तो सुरुमा चाहिँ चल्ला खरिद गर्दाखेरि कति रुपियाँ पिस खरिद गर्नुभएको थियो, के थियो, केही थाहा छ हजुरलाई?
हजुर, हाम्रो एउटा चाहिँ 120को चल्ला थियो भने ऊ टाइममा एउटा 90 रुपियाँको थियो।
जे होस् दुई किसिमको चल्लाहरू चाहिँ हजुरहरूले खरिद गर्नुभएको थियो होइन?
हजुर,
अनि भाले पोथी के हुन्छ सर, यसमा के हुन्छ, यसको बारेमा नि केही भनिदिनुहोस् न।
यसमा भाले पोथी आउँदैन सर, पोथी पोथी आउँछ, एउटा दुइटा मिस्टेकले आउन सक्छ, नत्र कन्टिन्यू तपाईँको पोथी नै हुन्छ, यसमा त्यस्तो मिस्टेक हुँदैन।
मिस्टेक हुँदैन है।
हजुर सर,
अनि तपाईँहरूले भ्याक्सिन चाहिँ के के लगाउनु भयो, जस्तो रानीखेत के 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 भन्छ नि भ्याक्सिनहरू,
हामी तपाईँको रानीखेत लगाइयो, फाउल फस लगाइयो, तपाईँको गम्बारो लगाइयो, कन्टिन्यू गरिरहनु पर्छ तपाईँको 4-5 महिना चाहिँ।
यो भ्याक्सिनहरू रेगुलर रूपमा चाहिँ तपाईँहरूले दिइराख्नुहुन्छ होइन?
हजुर सर।
अनि अन्त्यमा चाहिँ फार्म दर्ता गर्नुभएको छ कि छैन त सर?
हजुर, फर्म दर्ता छ सर।
के छ सर, फर्म दर्ता गर्दाखेरि के फाइदाहरू भेट्नुभयो अथवा बेफाइदा छ कि के छ, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न।
हजुर, फर्म दर्ता गऱ्यो भने हजुरलाई फाइदा अनुदान लिन पाइन्छ, तपाईँको बाहिरी मान्छेले तपाईँ विरोध गर्न सक्दैन।
हजुर, जे होस् त्यही भएर फर्मवाला प्रक्रियाबाट चाहिँ जानु पर्यो होइन?
हजुर सर,
अनि अनुदान भन्ने चिज पाउनु भएको छ त?
अलिअलि पाइएको सर।
जे होस् यसमा लेयर्स कुखुरामा चाहिँ अनुदान भनेर त्यसरी पाउनु भएको चाहिँ छैन होइन?
हजुर, यसमा त पाइएको छैन सर।
अनि जस्तो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, यति ठुलो उद्यम गर्नुभएको छ, करिब करिब 2500 3000 लेयर्स कुखुरा पाल्नु भएको छ, आफै बेच्न हिँड्नुहुन्छ र हजुरले 6 वर्ष 7 वर्षको विदेशको जीवन पनि बिताएर फर्किनु भयो, के भन्न चाहनुहुन्छ जति पनि तपाईँलाई हेर्नुभएको छ देश विदेशबाट, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई फर्किसकेपछि कृषि नै गर्नुहोस् भन्नुहुन्छ कि अरू केही कुराहरू हजुरले चाहिँ दिन चाहनुहुन्छ, यसको बारेमा केही भनिदिनुहोस् त।
हजुर, गएर तपाईँको कृषि गर्नुहुन्छ भने एकदम मेहनतवाला मान्छे आउनुहोस्, जो सुख खोजेर यसमा हुँदैन, दुःख छ तपाईँको। साइडमा पनि घुम्नुपर्छ भने तपाईँको फर्ममा पनि दुःख गर्नुपर्छ, तपाईँको गऱ्यो भने यही पैसा छ तपाईँको। मेहनत गर्नु पऱ्यो। विदेशमा 12 घन्टा खट्नुभन्दा यहाँ 13 घन्टा खट्नुहोस्, तपाईँ पैसा लाख रुपियाँ 1.5 लाख रुपियाँ यही नेपालमै छ तपाईँको, गर्न सक्नु पऱ्यो तपाईँले।
यसको मतलब जति पनि किसानहरू जो हुनुहुन्छ उहाँहरूले आफै चाहिँ खट्नुभयो भने यसमा चाहिँ पैसा छ, नत्र भने बिचौलियासँग चाहिँ हजुरहरू हुनुभयो भने यसमा फाइदा छैन भन्न चाहनुहुन्छ।
हजुर, बिचौलियामा फाइदा छैन।
र अन्त्यमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आउने दिनहरूमा तपाईँसँग यसरी नै भेटघाट गर्नेछौँ, तपाईँको फर्म बढेको पनि हेर्न चाहन्छौँ हामी। र आजलाई चाहिँ हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
हजुर नमस्कार सर, हस् त, thank you, हस्।